सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले मलाई खिसी टिउरी गर्नेहरूको सङ्ख्या निकै बढेको देख्छु फेसबुकमा। केही छैन, गर्नुहोस्, खिसी टिउरी गर्नुहोस्, तर एक दिन तपाईहरुलाई थाहा हुनेछ कि हर्क साम्पाङ्ग जेन्युइन मान्छे हो या चाहिँ नि हैन फेक भन्ने कुरा तपाईहरुले एक दिन थाहा पाउनुहुने नै छ। अब देश जलिराखेको बेलामा, सबै मान्छे लुकिराखेको बेलामा, हैन, डरले सबै मान्छे लुकिराखेको बेलामा, सबै कुरा तपाईको चाहिँ नि ब्ल्याक आउट भइराखेको बेलामा, कर्फ्यू लागिराखेको बेलामा आर्मीले हैन तपाईको चाहिँ नि केही समय भनौँ न देशलाई चाहिँ कन्ट्रोल गरिराखेको बेलामा सडक बाटो हैन तपाईको चाहिँ नि सडकबाट 500 किलोमिटर पर दिनभरि तपाईको चाहिँ नि गएर काठमाडौँमा गएर चाहिँ नि देश सङ्कटमा परेको बेला है मैले वे आउट खोज्ने कोसिस गर्दाखेरि मलाई चाहिँ पद लोलोप यो त्यो हा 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 भनेर मलाई चाहिँ नि हैन पद प्रधानमन्त्री बन्न आयो यो त्यो भनेर चाहिँ मलाई धेरै धेरै खिसी टिउरी गर्नेहरू हुनुहुन्छ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु आज, प्रधानमन्त्री पद भनेको कोही कसैको पेवा हो? त्यो होइन नि, त्यो सार्वजनिक पद हो जुन सार्वजनिक पदमा नेपालको जो कोही नागरिकले हैन त्यो पदमा दाबी गर्न सक्छ। अब मैले विषम परिस्थितिलाई वे आउट गर्नका लागि अब देशमा अरू कोही छैन है भन्ने कुरा हैन तपाईको चाहिँ बारम्बार आइसकेपछि म त्यहाँ गएँ, वे आउट गर्नुपर्छ भन्ने हेतुले गएँ। त्यसो भन्दाखेरि प्रधानमन्त्री बन्न गयो, प्रधानमन्त्री बन्न गयो भनेर खिसीटिउरी गर्नेहरूलाई म भन्न चाहन्छु, हो म प्रधानमन्त्री नै बन्न गएको हो, के गर्नुहुन्छ ल हैन? म प्रधानमन्त्री बन्न नसक्ने नसुहाउने भन्ने छ र? यो देशलाई सबैभन्दा धेरै माया गर्ने मान्छे म हुँ जस्तो लाग्छ मलाई, दाबी नै गर्छु ल हैन, जसले करिब 4 वर्षदेखि यो देश बनाउनका लागि ढुङ्गा बोकिराखेको छ, हजारौं हजारलाई ढुङ्गा बोक्न सिकाइराखेको छ, यो माटोलाई माया गर्न सिकाइराखेको छ, यो देशलाई माया गर्न सिकाइराखेको छ हैन, यो देशका संस्कार संस्कृतिलाई माया गर्न सिकाइराखेको छ, यो देशको प्रकृतिलाई माया गर्न सिकाइराखेको छ, सम्पदालाई माया गर्न भूगोललाई माया गर्न सिकाइराखेको छ हैन। त्यस्तो मान्छेले यो देशको प्रधानमन्त्री हुन्छु भनेर जाँदाखेरि तपाईहरुलाई के भयो? जो जति तपाईको चाहिँ नि यो साइबर सेना फाइबर सेना भनेर जुन छ, एउटा स्यालको भुइँयाको पछाडि दगुर्नेहरू, तपाईहरुलाई यो देशको माया लाग्छ त्यति? के गर्नु भएको छ तपाईहरुले यो देशको लागि ल भन्नुहोस्? हातभरि ठेलै ठेला बोकेर वर्ल्ड रेकर्ड राखिदिएँ मैले काम गरेर, वर्ल्ड रेकर्ड हैन। वर्ल्ड रेकर्ड हुन त थुप्रै किसिमले राख्छ मान्छेले हैन, कोही कुदेर राख्छ, कोही उफ्रेर राख्छ, कोही खोर्सानी टोकेर राख्छ, कोही गीत गाएर राख्छ, कोही पौडी खेलेर राख्छ। तर यो देशका लागि यही देशका तपाईको चाहिँ नि माटो र ढुङ्गा प्रयोग गरेर यही देशको चाहिँ नि मौलिक तपाईको चाहिँ नि हैन शैलीमा यो देशलाई उठाउनका लागि हजारौं लाखौं मान्छेहरूलाई चाहिँ नि हैन श्रमदान गर्नका लागि, देश विकासका लागि श्रमदान गर्नका लागि मोटिभेट गर्न।